सो गाइजहरू हामी घर जान लाग्यो, अनिखेर हाम्रो हेलमेट हरायो। अब यो भिडियो चोरी भयो भनौँ न होइन, यो ठाउँमा अब
सिधा हान्न नडरा, चिप्ल्यो भने झन् त्यहाँ गाह्रो हुन्छ।
केही पऱ्यो भने म छु नि बाहिर बसेर हेरेर कराउने। होला कि बुढो तपाईँ डुब्दैन के? होइन अलिक बिचमा जाउँ न एकचोटि। एकचोटि अलिक पर्दा लैजाउँ न। ए छाती फुटिहाल्छ नि त्यतिखेर हान्दाखेरि।
ओ my गड, भाइले त खतरा हान्यो त।
हेलो नमस्ते, गुड मर्निङ। अनि भर्खर हामी उठेर हिँडेका छौँ। 2-3 दिनसम्म अलिकति ज्वरो आएर सुतिरहेको थिएँ, अनि अलिकति डायरियाले पनि समातेको कारणले गर्दा अलिकति गाह्रो भइरहेको थियो। अनि भिडियो पनि आइरहेको थिएन, तपाईँहरूले पनि देखिरहनु भयो होला। कतिजनालाई त गाह्रो पनि भएको थियो होला, भिडियो हालेको छैन कहाँ गयो भनेर। अनि जो मसँग फेसबुकमा पनि फ्रेन्ड हुनुहुन्थ्यो, फलो गर्नुभएको थियो, अनि उहाँहरूले चाहिँ थाहा थियो र उहाँहरू कतिजनाले चाहिँ मलाई फेसबुकमा मेरो लागि गेट वेल सुन भनेर पनि लेखिदिनु भएको थियो। अनि लेखिदिनेहरूलाई धेरै धेरै धन्यवाद छ। अब आज चाहिँ हामी त्यहाँ साथीभाइहरू भेटघाट गर्नेछौँ। अनि हाम्रो एउटा नयाँ वर्षको नयाँ एउटा प्लान बन्दैछ। अनि त्यो प्लान चाहिँ के हो भन्दाखेरि हामी चाहिँ अलिकति कोही पनि खासै मान्छे नपुगेको ठाउँमा चाहिँ अब गर्मी लाग्यो, अनि त्यो ठाउँमा चाहिँ गएर यसो त्यहाँको नुहाउने ठाउँहरू खोज्ने, अब अलिकति स्विमिङ गर्ने ठाउँहरू खोज्ने कि भन्ने कुरा भइरहेको छ। हामी त्यो ठाउँमा पुगेका छैनौँ। अनिखेर त्यही ठाउँको विषयमा हामी चाहिँ प्लान गरेर जान खोज्दैछौँ। अब कहाँ जाँदैछौँ, के गर्दैछौँ, तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला अन्तिमसम्म। अनि नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोला। तर तपाईँहरूले नाम सुनेको ठाउँहरू जस्तै सिस्नेरी, यताउता नजिकै तिनधारे झरनाहरू त तपाईँले सुन्नु भएको छ। तर यो ठाउँ चाहिँ हामी नर्मल्ली कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई पनि थाहा छैन, इभन हामीलाई पनि थाहा छैन। हामी चाहिँ सोध्दै खोज्दै नै जान खोज्दैछौँ। अनि अब त्यहाँ साथीहरूलाई भेटौँला, अनि त्यस पछाडि चाहिँ अनि हामी जाँदैछौँ। कहाँ जाँदैछौँ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। नेपाली हौँ हामी होइन, अब सेल त खानै पऱ्यो नि होइन। न्यु इयर, ल न्यु इयर स्पेसल सबैजनालाई, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, सबैजनालाई ह्याप्पी न्यु इयर है त। ल ह्याप्पी न्यु इयर है, मलाई पनि happy new year, happy new year. ल सुरु गरौँ, सुरु गरौँ सर, ल सुरु गरौँ, ल ल ल सन्तोष सर है, ल है, ल प्रकाश सर, ल है, ल ल चेस। यो चाहिँ हामी अब छरे जानको लागि माथि के भन्छ यो गुर्जो भन्ज्याङ जानको लागि माथि चढ्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ माथि भिडियो खिच्न पाइँदैन होइन। अब यहाँबाट अलिकति माथितिर पुगेपछि चाहिँ मैले क्यामेरालाई अफ गर्छु, तपाईँहरूले माइन्ड नगर्नु होला। त्यहाँबाट माथि पुगेपछि चाहिँ मेरो क्यामेरा अफ रहनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, यो पालिको यो बाटो चाहिँ अन्तिमसम्म हेर्नु होला। हामी तपाईँलाई कहाँ कहाँ पुग्दैछौँ सबै बाटोको जानकारीहरू हामी दिँदै जाँदैछौँ। बाटो हेरेर धेरैजनाले त थाहा पाइसक्नु भएको छ हामी कहाँ जाँदैछौँ भनेर, कमेन्ट गर्नु होला। कमेन्ट फ्रेस एयर खानु न। हो। अनि यो गुरुङ गाउँ भन्छ यसलाई, यो गुरुङ गाउँ भन्छ, यो गुरुङ गाउँ।
क्या बोला तूने?
यो ठाउँमा बस्न मन लाग्थ्यो, तर आज हामीलाई हतार छ, हामी बसेनौँ। इन फ्युचर हामी बस्न खोज्नेछौँ। दाइ यार यहाँ त ओभरटेक गर्न मिल्दैन नि त, कहाँ ओभरटेक गर्दै गए दाइ?
नहीं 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 नहीं।
अलिअलि यस्तो त अब बुझ्नुपर्ने हो नि त अहिले आफैले यार, यस्तो ठाउँ ओभरटेक हान्नु हुँदैन नि त। अनि अब त्यो चाहिँ अब राखिदियो, अब साथीहरूले अब फुटाइदिन्छन्, के गर्नु। यो पनि गुरुङ गाउँ नै हो, यो पनि गुरुङ गाउँ नै हो। अब ओभरटेक गर्ने बित्तिकै उता साइड पनि हालिहाल्नु हुँदैन कि, त्यो गाडीले भेटाउन सक्छ, छोइदियो भने त सिद्धो। के अलिक स्पिडै हुनु पऱ्यो होइन। त्यो भएर चाहिँ अलिकति हामीले ओभरटेक गर्ने बेलामा दुई चारवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ।
कहाँबाट ओभरटेक गर्ने र अनि कतिमा चाहिँ भित्र हाल्ने भनेर। लेफ्ट च्याप्ने बेलामा लेफ्टको इन्डिकेटर बाल्नुपर्ने हुन्छ। त्यति चाहिँ गऱ्यौँ भनेदेखि हामी अलिकति सुरक्षित रहन्छौँ। So I requested everyone please होइन, जताभावी ओभरटेक नगर्नु होला। चलाउनु जानेछु भन्दैमा हामीले मै होस् या जोसुकै होस् कि हामीले आफूले आफूलाई चाहिँ अप्ठ्यारोमा नपारौँ होइन। अब अहिले दामी, एकदम दामी। प्रकाश सर यार, यो त टिकटकलाई दामी भिडियो भयो नि। टिकटकलाई एकदम दामी भिडियो भयो, सही दामी। तपाईँलाई लिखु गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ भनेर चाहिँ बोर्ड देख्नुभयो होला। हामी छरे आइपुगेका छौँ। अब यहाँ मास्क किन्नको लागि हामी रोक्नै छौँ। हाम्रो साथीभाइहरू पछाडि आउँदै हुनुहुन्छ। सो गाइजहरू, हामी यहाँबाट सिधै गयो भने विदुर बट्टार पुग्छौँ, हामी ढिकुरे पुग्छौँ भने हामी यहाँबाट चाहिँ दाहिने लागिसकेका छौँ। त्यो भनेको हामी चौबडातिर लागेका हौँ। कहाँ जाँदैछौँ भिडियोमा अन्तिमसम्म हेर्नु होला, हामी तपाईँहरूलाई देखाउनेछौँ। किनकि अब गर्मी लागिसकेको छ, अनि गर्मीमा हामीले के के गर्न रुचाउँछौँ त्यसकै लागि हामी जाँदैछौँ। त्यही स्कुलभित्र हो क्या ग्राउन्ड? ल ठ्याक्कै आयो। ल यही ग्राउन्डमा म फुटबल खेल्न आएको। यो क्षेत्रपाल स्कुल यहाँको चाहिँ एकदमै नाम चलेको स्कुल है। यहाँभित्र ग्राउन्ड छ कि अहिले हाम्रोतिर पनि छ भन्ला नि साथीहरूले होइन। त्यो मल फाँट्छ के। यो पनि एउटा भ्याली हो है साथी हो, फेरि नझुक्किनु होला, यो पनि एउटा भ्याली हो। भाइब चाहिँ तराईको दिन्छ मात्रै भन्न खोजेको। अब हामी चाहिँ नर्मल 50 पनि छैन हाम्रो स्पिड, हामी चाहिँ नर्मल स्पिडमा छौँ है त। हामी लेस देन 50को स्पिडमा छौँ, मोर देन 40 लेस देन 50। मेरो इङ्ग्लिस सुनेर पनि नहाँस्नुहोस् है फेरि, मोर देन 40 लेस देन 50।
यो चाहिँ हामी बाहुन बेसी पुग्नुभन्दा अगाडि अनि त्यहाँ चाहिँ एउटा पुल आउँछ कि जुन हामी त्यो चौडाको बाटो हुँदै जान्छौँ नि त, त्यहाँ एउटा पुल आउँछ फेरि बाहुन बेसी पुग्नुभन्दा अगाडि। अनि त्यहाँ चाहिँ हामी अगाडि गइरहेका थियौँ। अनि हाम्रो अगाडि चाहिँ एउटा बाइक थियो भने त्यो पुल चाहिँ नयाँ पुल, अनि त्यहाँ पुरै पिच गरेको बाटो रहेछ। एकदमै हामीलाई खुसी लागिरहेको थियो। अनि त्यो बाटो एकदमै पिच छ, एकदमै आनन्दको बाटो छ। तपाईँहरू पनि त्यो बाटो युज गर्न सक्नुहुन्छ।
सो हामी आइपुगेका छौँ तादी बाहुन बेसी। ओ my God, अहिले चाहिँ मैले उमेशलाई मिस गरेँ। उमेश, तिम्रो गाउँ आइपुगेका छौँ हामी बाहुन बेसी। अनि तिमीलाई स्पेसली यही भिडियोबाट हामी सम्झिन्छौँ अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छौँ। अनि उमेशको गाउँ आइपुग्यो हामी बाहुन बेसी। अनि सोल्टी यो भिडियो हेर्दैछौ भने तिमीलाई डेडिकेटेड है यो, स्पेसली तिम्रो गाउँ हो यो, तिमीलाई डेडिकेटेड यो ठाउँ चाहिँ। सो भिडियोलाई इन्जोय गर। अहिले हरियो परियो भएको छ तिम्रो गाउँ यहाँतिर, अनि बाटो पनि एकदम आनन्द छ। सो हामी अहिले आइपुगेका छौँ, यति राम्रो ठाउँ। यहाँ तपाईँले वरिपरि चाहिँ त्यो सल्लाहको यो पातहरू झरेर देख्नुभयो होला। अनि यो सल्लाहको पातहरू चाहिँ एउटा काँचुली फेर्या भने जस्तै हो कि, यो झरेर नयाँ पलाउँछ। अनि यसमा चाहिँ तपाईँ चिप्लेर लड्न सक्नुहुन्छ यदि तपाईँले यसलाई ध्यान दिनु भएन भने। तर अहिले चाहिँ वसन्त ऋतुको कारणले गर्दाखेरि चाहिँ nature is changing its beauty by itself है, होइन सर? एकदम nature is changing its beauty by itself. So हामी अहिले आइपुगेका छौँ खरानटार। खरानटारको चेकपोस्ट हामी कटाएर अगाडि बढ्यौँ। यहाँ स्कुल रहेछ अमर ज्योति होइन, प्राविधिक नमुना विद्यालय। आओ नाम नै कस्तो दामी छ सुन्नु न, नाम नै कति छ, प्राविधिक नमुना विद्यालय, टेक्निकल होइन त, टेक्निकल। अनि फुटबल ग्राउन्ड रहेछ यहाँ। सो हामी खरानटार आइपुग्यो। अब हामी यतै कतै हाम्रो पेटलाई पूजा गर्छौँ होला। एकदम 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 sir, it's a good vlog है, it's a good vlog. अब यहाँ चाहिँ हामी हुन्छ त्यही गरौँ न त, यहाँ एकदम राम्रो होटल पनि रहेछ। सो हामी चाहिँ खाना खाँदैछौँ यहाँ खरानीटारमा। तपाईँहरू पनि आउनु होला, यहाँ आउँदाखेरि खाना खानु होला। दाइ हाम्रो होटलको नाम भनिदिनु न। श्रेष्ठ होटल एन्ड लजमा खाना एकदम मिठो छ, फ्रेस छ।
यहाँ आएर खाना खाइदिनु होला।
यो साग चाहिँ लास्टै मिठो, एकदम मिठो।
यहाँ आएर खाना खानु होला, साग एकदम मिठो।
तर यार पानी परेन है आज।
अहिलेसम्म परेको छैन।
दामी हो।
त्यहाँ माथि हेर्दा त
म हिँड्दा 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 मेरो
त्यो
हामीलाई त्यो कहाँसम्म गेट पालिन्छ त्यहाँसम्म चाहिँ जाउँ नि त। ल त्यहाँ जहाँसम्म मिल्छ जाउँ। न्यु इयर भएरै हो। मेरो अगाडि लैदिनु हुन्छ, यता पछाडि राखिदिनु हुन्छ। त्यही पछाडि। सो गाइजहरू, अब तपाईँहरूलाई हामी देखाउँछौँ यहाँनिर है, विभिन्न ठाउँहरूमा तपाईँ गएर नुहाउनु भएको, यहाँ पनि तपाईँ गएर नुहाउन सक्नुहुन्छ। सिस्नेरीहरूतिर त तपाईँ जानुभयो होला। अब यहाँ चाहिँ तपाईँहरू खेलेको हेरेर नुहाउने मान्छे है, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ गाइजहरू होइन। यस्तो खतरनाक छ, अनि खेल्न आउँछ भने है, नत्र भने तपाईँले मैले भनेको चाहिँ हेर्ने हो, हेरेर रमाइलो गर्नुपर्छ है, हेरेर रमाइलो गर्नुपर्छ। खेल्ने ठाउँ बवाल छ, खेल्ने ठाउँ बवाल छ होइन सर, खेल्ने ठाउँ बवाल छ एकदम। ल आछु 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 ल, वाह यो हो नि त बवाल बवाल। हान्नलाई होइन,
सिधा हान्न नडरा, चिप्ल्यो भने झन् त्यहाँ गाह्रो हुन्छ। त्यो छोड्दै त्यसो यता आइज, यहाँबाट जा, डर लागिलागि नजा।
भाइरल हुनुभयो यार। तपाईँले अर्को भिडियो हान्यो भने मैले दुईवटा हान्न पाउँथेँ नि त, दुईवटा गरेर हानिदिन्थेँ नि।
बिचरा हाम्रो साथी राम्रो पौडी खेल्ने मान्छे हो, तर त्यहाँ चाहिँ अब पहिलोचोटि भएको भएर होला, मतलब च्याप्प गएर त्यसले हान्नु थाल्न लाग्यो भएर होला, अलिकति डर लागेको छ साथीलाई।
रेडी 1 2 3 गो।
अनि त्यहाँ अलिकति उ भइरहेको छ।
यो मान्छे ननिक्लिउन्जेलसम्म मुटु ढुकढुक हुन्छ के है, यो मान्छे ननिक्लिउन्जेलसम्म के पानीबाट बाहिर मुटु ढुकढुक हुन्छ के। तर खेल्न आउने भएपछि चाहिँ ढुक्क हुनुपर्छ।
नाप्नु पर्दैन।
फेरि हेर्ने त साथीले त्यहाँ ट्राई गर्दैछ होला, ट्राई गर्न खोज्दैछ है त।
रेडी 1 2 3 गो।
यता यता
यता यता कहाँ, उतो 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 पहेँलो भाँडामा, पहेँलो भाँडामा।
पात भाटा के गर्ला, यता किन फर्क्या? त्यस्तो किन जानु पर्यो, भुँडी पड्किने, सिधा जा। ल बुझ्यो पाउला
ए पर्दैन पर्दैन, उतै देखाइ हुन्छ।
पाइरहेछ।
अनि फाइनल्ली साथीले माथिबाट हान्नु थाल्यो।
पड्क्यो
डर पड्क्यो पड्क्यो।
पानी जति सबै यता आयो।
ए रेडी,
भाइ एकछिन रोकेर हान है।
Okay ready ready.
यो सानो ज्यान भएकोले कति आनन्द है।
भाइले पनि खतरा खेल्दो रहेछ,
तिम्रो नाम चाहिँ के भन्छ?
गाह्रो यार, थके लाग्ने पानी नभएर।
खतरा हो, रमाइलो भयो।
बडी हेर्नु न, बडी पहिला खतरा छ।
होइन कस्तो लागिरहेछ, जाडो लागिरहेछ, गर्मी लागिरहेछ कि रमाइलो लागिरहेछ कि?
बडी फर्स्ट मेरो नकिन्नु न। यो लुम्चेश्वरमा,
लुप्चेश्वर। अनि ठ्याक्कै यो नजिकै ठाउँ चाहिँ यो एक्ज्याक्टली यो जुन ठाउँ छ नि हामी यहाँ बसिरहेको ठाउँ चाहिँ,
यो समुद्र बजारभन्दा अलि माथि गौडा साङ भन्छ।
हजुर गोडा साग भन्छ। ए अनि चाहिँ त्यहाँ आउँदा आउँदै राइट साइडपट्टि निलो कटेज भएको जस्तो देख्यो भने आउनु पायो है। Thank you ल। अलि उता लैजानु न, सुन्नु न, अलि उता लैजानु न। होइन भिडियो हान्न लाग्यो कि बुढो, तपाईँ डुब्दैन के?
होइन, अलिक अलिक बिचमा जाउँ न एकचोटि। एकचोटि अलिक पर्दा लैजाउँ न।
जाने हो?
ए यो ट्युबको उसले घोचेछ क्या, त्यही भएर हो। यहाँ रहेछ यार, यत्रो गरेर बल्ल बल्ल भेट्यो।
के?
पुगेर छोडौँ न त्यहाँ। एकछिन है, मैले पनि हालिदिनु लाग्यो।
जाऊ त चन्द्र, जाऊ त, जाऊ त, म एकैचोटि खिच्छु।
यो भाइहरूको ज्यान यस्तो छ यार, सुइलीले पुग्छ त्यहाँ। बडा फन्नी भिडियो हो नि थाहा छ, बडा रमाइलो हो। ल आयो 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 आयो। ल
आमामा, तिमीले के ब्याक फ्लिप हान्दा के भन्छ त्यसलाई?
जाऊ जाऊ, केटा एकजना हाम्बाले ल।
खतरा भयो।
हामी आउँछ नि हो। त्यहाँ
खेल न खेल, अझै खेल।
रेडी 1 2 3।
हरायो त, हरायो त दुईजना। आमामा, एकजना यताबाट निस्क्यो, एकजना यताबाट निस्क्यो।
ठिकठाक आइदिए।
ठिक छ ल।
खै प्रकाश अझै हराइरहेछ।
उता आइसक्यो।
ए यता आइसक्यो।
म यता आउने भनेको उता आइसक्यो।
रमाइलो भयो। उसले खेल्न जान्दो रहेछ के, मैले अब फर्स्ट कहिले नखेले।
म त खेल्न त आउँछ। यता के छ, गहिरो छ कि यता?
त्यहाँ के हुने?
केही छैन, तपाईँ उता गएर आउनु होला, एउटा राम्रो फुटेज।
यता गहिरो छ यहाँ त।
त्यहाँ हामी तानिहाल्छौँ नि।
बल्ल आनन्द आयो।
यहाँ ढुङ्गाहरूमा चाहिँ खुट्टा अल्झिन्छ।
बल्दो रहेछ क्या।
ए ला खिच्नै पाएन।
मैले त खिच्दियो, बल्ल खिच्यो। भाइ तिम्रो नाम के हो? विकास तामाङ। ल हान्न ल होइन, ल
उल्टी हाल्ने फेरि चिप्ले लाग्यो, चिप्ले लाग्यो।
ल ल ल
रुकाइ रुकाइ पल्सरको लागि खिच्न।
ल
ओके ल,
ओके भयो।
ए रेडी।
भाइ एकछिन रोकेर हान है। किनभने दुइटा खिच्न लाग्यो। ल
ट्युब त फेरि जाला नि उता।
ल हान्यो हान्यो हान्यो, भयो भयो।
Okay ready ready. अब यता अनुहार देखाउनु न, अब ढाड देखाउनु, ढाड देखाउँदै आउँछ।
पछाडि हेरेँ कि
चक्क घाम चर्किनु पर्ने क्या अलि।
पानी
एकदम। ल आछु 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 ल। वा यो हो नि त
कस्तो आछ?
बबाल बबाल।
यहाँ गहिरो हेर्नु है फोन।
हान्नलाई होइन, यो सानो ज्यान भएकोले कति आनन्द है। गाइज तपाईँले देखिसक्नु भएको छ, हामीले
दाइ भन्छ टिकटकमा आजको यो
तल गएर पौडी अलिअलि खेलेर आयौँ, नुहाएर आयौँ। अनि यता तपाईँहरूलाई चाहिँ सजिलो चाहिँ लोकेसनको लागि चाहिँ तपाईँ दुप्चेश्वर आउँदै गर्दाखेरि तपाईँ खरानीटार कटे पछाडि है यहाँ आउँदै गर्दाखेरि एउटा सानसानो बाटो आउँछ कच्ची। अनि कच्ची बाटो आएपछि तपाईँले रोकेर हेर्नुभयो भने तलतिरपट्टि चाहिँ निलो घर छ, निलो घर पनि देखाइदिनु होला, निलो घर छ, झलुङ्गे पुल छ।
झुलुङ्गे पुल
अनि त्यहाँनिर चाहिँ तपाईँले तल गएर खेल्नु होला। अनि आफूलाई केही जानकारी चाहियो भने त्यहाँ सोध्नु पनि सक्नुहुन्छ। अनि त्यसरी चाहिँ तपाईँले यहाँ खेल्न सक्नुहुन्छ अनि खेल्नु होला। म चाहिँ गलेँ।
सास फेर्नु पहिला
अनि एकदम राम्रो छ, नेचुरल स्विमिङ हो, अनि पानी एकदम राम्रो छ, त्यही भन्न चाहन्छु। अनि
यो साइडमा।
यताबाट तपाईँले देख्नुहुन्छ यता यसरी चाहिँ तपाईँले आएर यहाँ नेचुरल स्विमिङ चाहिँ खेलेर आफूलाई नेचरसँग तपाईँले बाँध्न सक्नुहुन्छ। Thank you. So गाइजहरू हामी घर जान लाग्यो, अनिखेर हाम्रो हेलमेट हरायो। अब यो भिडियो चोरी भयो भनौँ न होइन। यो ठाउँमा अब तपाईँहरू कसैले त्यो देख्नु भएको छ भने अब ल्याइदिनु त के भन्नु तपाईँहरूले होइन, तर यस्तो गर्नु नहुने हो, एकदमै दुःखको कुरा हो के। हामी कहीँ घुम्न आइरहेको हुन्छौँ अनिखेर अनि यसरी सामान हरायो भने चाहिँ अलिक नमजा लाग्छ। अनि तपाईँहरूलाई के भन्नु अब, अहिले हामीले यो पछाडि बस्नेले हेलमेट लाएर नआएको भएदेखि जानलाई एकदम गाह्रो हुन्थ्यो। अनि गाइजहरू म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, हामीले यस्तो गल्ती चाहिँ नगर्नुहोस् है। हामीले चाहिँ अब गाउँठाउँ हो, अब सबै कुराहरू खासै गाउँमा त त्यस्तो चोरी हुने हराउने हुँदैन भन्ने विश्वास गरेर हेलमेट यहाँ राखेर गयौँ, हाम्रो हरायो, क्षति भयो, अब त्यही नै हो। अब दुःख लाग्छ होइन, तर जसले लानुभएको छ अब तपाईँलाई के भनौँ होइन, तपाईँले त्यति नै गर्न सक्नुहुने रहेछ, तपाईँलाई बधाई छ। हामी चाहिँ अहिले यहाँ खाजा खाने ठाउँ आइपुगेका छौँ। अनि एउटा तनाव चाहिँ के भयो भन्दाखेरि यहाँ हाम्रो साथीको चाहिँ हेलमेट हरायो।
हेलमेट हरायो एउटा 8-10 हजार हेलमेट हरायो।
अनि अलिकति
अब त्यसलाई त्यो हेलमेटले पुगोस्,
अब जसले लानुभयो हो अब उहाँले लानु त भयो, अब चोरी भयो भनौँ न।
हरायो होइन, चोरी भयो।
अनि त्यसपछि बाइकमै थियो,
एउटा एक्स्ट्रा हेलमेट लगाएर जस अलिकति काम चल्यो।
त्यो एउटा एक्स्ट्रा हेलमेट पछाडि बस्ने नबोक्यो भए आज हाम्रो बास चाहिँ
होइन, हेलमेट किन्न पर्ने।
किन्न त किनिन्थ्यो, अब खर्च भयो भनौँ न, एक्स्ट्रा खर्च भयो। अनि यो त अलिक दुःखको कुरा हो। अनि जसले लानुभयो हो अब लानु त भयो, अब लानुभयो भन्दा पनि चोर्नु भयो भनौँ न होइन। अब ठिक छ, चोर्नु भयो है, अब कसरी भन्ने, अब तपाईँलाई सभ्य भाषामा चोर्नु भयो भन्यौँ हामीले चाहिँ होइन।
चोरे भने त होइन,
फेरि अब तपाईँले भन्नु होला मैले बाइकबाट झिकेर लगाएँ भन्नु होला। अब रमाइलो गर्न हामी अलिकति दुःखको कुरा चाहिँ यो भयो, अब यस्तै हो।
अर्काको सामान लगेपछि चोरेको भयो।
कसरी लानुभएको छ तपाईँले फिर्ता गर्ने रहर लाग्छ भने भिडियो हेरेर कमेन्ट गर्नु होला।
उहाँ त फेरि कस्टमर भन्दा नि होटेल साउदीहरू चाहिँ देखिरहेको होला, गाह्रो पो छ।
यो चाहिँ अहिले हामी यहाँ श्रेष्ठ लजमा फेरि फर्केर आएका छौँ। बिहान खाना खाएको थियौँ। अनि यहाँ चाहिँ अब नेपाली खाजा जस्तै हो, हेर्नु सक्नुहुन्छ तपाईँले। खाना आएको छौँ, एकदम हेर्दै मिठो मिठो जस्तो देखेको छ। सो साथीहरू मिठो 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 छ। अनि तपाईँले यहाँ आउनुभयो भने चाहिँ ठ्याक्कै तपाईँले है यो हाम्रो के ठाउँ भन्छ खरानीटारमा 3.5 होइन, ठ्याक्क तपाईँले आएर यहाँ खान सक्नुहुन्छ। सो तपाईँहरूलाई यो खाजा खानलाई मिठो मिठो छ,
आलु चाहिन्छ, आलु
मिठो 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 छ,
मैले चाहिन्छ
मिठो छ प्रकाश,
एकदम दामी।
चन्द्रकान्त मिश्र।
एकदम यो।
अनि यता पल्सर
एकदम मिठो मिठो, एकदम एकदम दामी।
खतरनाक।
अनि साथीहरू हिजो अब त्यही नै हो, अनि हामी चाहिँ उता गयौँ। अनि गइसके पछाडि पौडी खेलेर बाहिर निस्केर घर आउने बेलामा चाहिँ अनि हाम्रो एउटा साथीको हेल्मेट चाहिँ चोरी भयो। अनि चोरी भए पछाडि चाहिँ अब त्यही हो, रमाइलो गर्न गएको माहौल अलिकति खराब भयो। अनि त्यस पछाडि हामी खाजा खायौँ र घर फर्किने बेलामा मेरो चाहिँ चार्ज सकेको भएर मैले खासै भिडियो पनि बनाइनँ। अनि अलिकति थकाइ पनि लागिरहेको थियो। अनि त्यो भएपछि हामी काठमाडौँ आयौँ। अनि काठमाडौँ आएर चाहिँ आज चाहिँ म यो भिडियो बनाउँदैछु। अनि एकदमै दुःख चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब साथीको अलिकति राम्रै हेल्मेट थियो, अनि हरायो भनौँ न, 8-9 हजारको हेल्मेट थियो, त्यो चाहिँ हरायो। अब हराएन भने चोरी भयो, चोरी भयो है, त्यो चाहिँ चोरी भयो। अनि अलिकति दुःखको कुरा, अब त्यहाँको लोकल मान्छेहरू हुनुहुन्छ होला, अब कसले चोर्यो, अब एक दुईजनाले गरेर सबैलाई दोष पनि लाउनु मिल्दैन। त्यहीँ हामीले होटलमा खाजा खाएको ठाउँहरूमा राम्रो मान्छे, राम्रो साउजीहरू पनि हुनुहुन्थ्यो भने अलिकति अब दुःखको कुरा चाहिँ त्यहाँनिर हामीले हरायौँ होइन। अब त्यही नै हो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि तपाईँहरूले लाइक गरिदिनु होला, धेरै कमेन्टहरू गरिदिनु होला कुन ठाउँमा हुनुहुन्छ। अनि यो भिडियोलाई चाहिँ म यहीँ राख्न चाहन्छु। अनि तपाईँहरूलाई कस्तो लागेको छ भिडियो, त्यही नै हो, अलिकति दुःख चाहिँ फाइनल्ली अब त्यो हेल्मेट चोरी भएर चाहिँ लागेको। अब यस्तै अर्को भिडियोमा हामी भेट्नुपर्छ, अनि फेरि अर्को रमाइलो गर्नुपर्छ, अर्को राम्रो भिडियो नआउन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्। सबैजनालाई सुख रहोस् र फाइनल्ली फेरि भन्न चाहन्छु सबैजनालाई ह्याप्पी न्यु इयर। तपाईँहरूको घरमा, तपाईँहरूको हाम्रो देशमा सबैतिर समृद्धि, सुख अनि एकदमै नयाँ कुरा चाहिँ हामीलाई आओस्।